समारोहमा र यो समारोहको मञ्चमा उभिएर केही बोल्नुभन्दा अगाडि आपा सुबास घिसिङलाई स्मरण नगरी, उहाँलाई नमन नगरिकन यहाँ यो मञ्चमा बोल्न त्यति शोभनीय हुँदैन। र म हाम्रा अतुल्य पितामह गोर्खा जातिको पथ प्रदर्शक सुबास घिसिङलाई कोटी कोटी नमन टक्राउँदछु। र आजका यस समारोहका अध्यक्ष महोदय, उहाँको अनुमति लिँदै मञ्चमा आसीन केन्द्रीय समिति गोर्खा वरिष्ठ नेतृत्वगण, एसबीडब्ल्यू का केन्द्रीय अध्यक्ष, ब्रान्च कमिटीका अध्यक्ष, सचिव अनि उपस्थित सबैलाई आफ्नो सम्बोधनमा राख्दै र आजको यस समारोहमा आफ्नो व्यस्ततालाई सबैले आफ्नो व्यस्ततालाई पर सारेर यहाँ उपस्थित हुनुभएको छ है, सबैलाई म स्वागत जनाउन चाहन्छु। यसै क्रममा मञ्चमा उपस्थित मुख्य अतिथि साथै जीएनएलएफ पार्टीका केन्द्रीय समितिका नेतृत्वगण अनि खरसाङ ब्रान्च कमिटीका पदाधिकारी अनि सदस्यगण सबैलाई म आयोजक कमिटीको पक्षबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र म यहाँ स्वागत जनाउने क्रममा कसैलाई व्यक्तिगत नाम लिएर स्वागत गर्न म चाहन्न, किनभने व्यक्तिगत नाम लिँदाखेरि भुलवश कसैको नाम छुटिन जान्छ, त्यसमा केही गुनासो भएर जान्छ। र म समग्रमा यहाँ उपस्थित हुनुभएका प्रत्येक समष्टिबाट आउनुभएका समष्टिका अध्यक्ष, सचिव, प्रतिनिधिगण सबैलाई एकमुष्टमा स्वागत जनाउन चाहन्छौँ। र यसै क्रममा, यो स्वागत जनाउने क्रममा म अलिकति केही बोल्ने अनुमति माग्छु तपाईहरूलाई। र विशेष यहाँ अघि हाम्रा सञ्चालक महोदय साथी युद्ध छेत्रीले भन्नुहुँदै थियो, अहिलेको जल्दो बल्दो विषय पहाडको जीटीए अनि जीटीए को चुनाव, र यो विषयमा म धेरै त बोल्दिनँ, सानो कुरो चाहिँ यहाँनिर म राख्न चाहन्छु। र त्यसको पनि तपाईँहरू सबैलाई थाहै छ, हिजो एउटा सुनवाई भयो र त्यो सुनवाईमा हाइकोर्टको कस्तो निर्देश छ यहाँ बताइरहनु पर्दैन। त्यो भोलिको दिन 23 तारिक त्यसको जजमेन्ट हुन गइरहेको छ। हामी आशा गरौँ, हामी विश्वास गरौँ, भोलिको त्यो जजमेन्ट जीटीए इलेक्सनको विरुद्धमा भएर गएको होस्, हाम्रो पक्षको भएर गएको होस्, र हामी त्यसमा आश्वस्त पनि छौँ। तर यहाँनिर अहिले जीटीए इलेक्सनको जुन मुद्दा छ त्योभन्दा धेर चर्चा चाहिँ इलेक्सन भयो भने चाहिँ के हुन्छ भन्ने एउटा जिज्ञासा हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा छ। र कसैले पनि सोध्छ भोलि इलेक्सन भइहाल्यो भने चाहिँ के हुन्छ त भन्ने यो जुन प्रश्नहरू पनि आइरहेको छ हामीमाथि। र त्यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु, हाम्रो मूल मुद्दा जुन हामीले भन्नुको मतलब जीएनएलएफले आपा सुबास घिसिङले जुन मुद्दा दायर गरिएको थियो त्यो चाहिँ जीटीए को कानुनी वैधतामाथि एउटा प्रश्न गरेर जुन मुद्दा हालेको थियो त्यो नै हाम्रो मूल मुद्दा हो। र भोलिको दिनमा जीटीए रहन्छ रहँदैन त्यो विषयमा चाहिँ हाम्रो मूल मुद्दा हो। र भोलिको जुन फैसला हुनेवाला छ, यदि त्यो एकदम न्यून छ, त्यसको सम्भावना एकदम न्यून सम्भावना, यदि 26 तारिक चुनाव भइहाल्यो भने के हुन्छ त भन्ने, र 26 तारिक चुनाव भयो भने पनि हामीलाई केही छैन। हाम्रो मुद्दा जुन सुनवाई छ जीटीए को वैधतामाथि, त्यसको सुनवाई लगातार भएर नै गएको हुन्छ। र जीटीए चुनाव भएर जित हार हुन्छ, कुनै दलले जित्ला, कुनै उम्मेदवारले जित्ला, र उहाँहरूलाई पनि म यो भन्न चाहेको र तपाईँहरूलाई बताउन चाहेको, र भोलिको दिनमा जीटीए चुनाव भएर जीटीएमा सभासद भएर जीटीए को बोर्ड गठन गरेर बसिरहेको बेलामा चाहिँ यस्तो स्थिति आउँछ, जुन स्थितिलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीले मासु भात खाँदै गरेको बेलामा चाहिँ बाउ मरेको खबर आएको जस्तो हुन्छ तिमीहरूलाई। यो चाहिँ निश्चित बस्नुहोस् तपाईँहरू, मासु भात खाँदै गरेको बेलामा बाउ मरेको खबर आएको जस्तो हुन्छ उनीहरूलाई। यो चाहिँ तपाईँहरू निश्चित बस्नुहोस्। र अब अर्को कुरा एउटा सानो यहाँ राख्न चाहन्छु, जुन अस्ति केही दिन अगाडि अखिल भारतीय महिला सम्मेलनका पद अधिकारी चन्द्रप्रभा पाण्डेले हाम्रो भाषालाई, हामी बोल्ने यो जुन भाषा बोल्दैछौँ यो भाषालाई नेपाली भाषा यो विदेशी भाषा हो, यो भाषा अब आउने 75वां स्वतन्त्र दिवसमा पनि यो भाषामा कार्यक्रम हुँदैन भनेर जुन एउटा हामी हाम्रो भाषामाथि लाञ्छना लगाएको थियो, त्यसको चर्चा धेरै भयो। र गएको शुक्रबार जुन द हिमाल वर्ल्डमा एउटा कार्यक्रम आउँछ प्रत्येक शुक्रबार बेलुकी 7 बजीदेखि चर्चा चौतरी भन्ने, र त्यो शुक्रबारको दिन मैले बेलुकी सुकियाबाट आएर मेरो फोन हेरेँ, त्यो फोनमा द हिमाल वर्ल्डको पत्रकार प्रमोद गिरीले पनि मलाई फोन गर्नुभएको रहेछ। तर कतिवटा कारणवश अथवा मेरो व्यस्तताले गर्दा त्यो फोन मैले रिसिभ गर्न सकिनँ, किनभने त्यो दिन चाहिँ हामी हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङसँग सुकिया पोखरीको भ्रमणमा र त्यहाँका समर्थकहरूसँगको जुन अध्यक्षको भेटघाट थियो त्यो कार्यक्रममा गएको हुँदा मैले त्यो फोन रिसिभ गर्न सकिनँ। तर बेलुका मैले त्यो कार्यक्रम चाहिँ हेरेँ र त्यो कार्यक्रमको विषय थियो हाम्रो भाषालाई विदेशी भनेको बारेमा अब के के सोच छ, के गर्नुपर्ने हाम्रो भाषालाई अब यो विदेशीको लान्छनाबाट हटाउनको निम्ति, विदेशीको लान्छना हटाउनको निम्ति भन्ने रहेछ। र त्यसमा हाम्रा विज्ञजनहरू डाक्टर महेन्द्र पी लामा, पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारी अनि हाम्रा एकजना युवा डक्टरेट केही नाम मैले बिर्से छेत्री अनि बनारसमा हुनुहुने दिवाकर यसले देवान या प्रधान उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूको चर्चा भयो, राम्रो चर्चा भयो भाषाप्रति है। र हाम्रो भाषाको प्रचार प्रसार हुनुपर्छ, हाम्रो भाषा एकदमै सरल बनाउनुपर्छ। कतिवटा स्कुलमा कतिवटा एक्जामहरूमा हाम्रो भाषाको प्रश्नहरू एकदम जटिल शब्दहरू प्रयोग गरेको हुन्छ, त्यसलाई एकदमै सरल बनाएर लानुपर्छ। र विश्वविद्यालयतिर हाम्रो भाषामा आवेदन गर्नेहरूको सङ्ख्या बढेको हुनुपर्छ। हामीले राम्रो राम्रो लेख लेखेको यस्तो थुप्रै कुराहरू भाषाको विकासप्रति उहाँहरूले कुरा गर्नुभयो है। त्यस सन्दर्भमा हुन त हाम्रो आप्पाको आलोचना, नराम्रो आलोचना पटक्कै गरेन। हाम्रो आपा सुभाष घिसिङको खोइरो भन्ने खनेन, राम्रो तरिकाले एकदमै राम्रो शब्दहरूमा नै हाम्रो आप्पाको पनि गरेको अब कतिवटा कामहरूको त्यहाँनिर उल्लेख गरियो विशेष मिसेस भण्डारीले। र उहाँले भन्नुहुँदै थियो सुबास घिसिङले पनि 70को दशकमा म नेपाली जन्मेको, म नेपाली हुर्केको, म नेपाली मर्छु भनेर लेख्नु भएको थियो है। र भाषाको माग गर्दाखेरि पनि 1992मा जब नेपाली भाषाले मान्यता पाउनु आँटेको थियो, त्यस बेला सुबास घिसिङले गोर्खा भाषा भनेर आवाज उठाउँदाखेरि उहाँलाई दिल्ली बोलायो। दिल्ली बोलाएर दिल्लीमा के बात भयो, तत्कालीन प्रधानमन्त्रीसँग उहाँ आएर यो भाषा नेपाली नै हो भनेर उहाँले पनि नेपाली नै भन्नुभयो भन्ने एउटा बात गर्नुभयो। एक कुरामा आलोचना भन्ने पटक्कै भएन, तर मलाई यहाँनिर के लाग्यो, आपाले जुन नेपालीको कुरा गर्नुभयो, किनभने आपाले नै भन्नुभएको हो कि बिख र बिखुमा हेर्दा एउटै देख्छ, तर बिख खानु हुँदैन, बिखले मर्छ। त्यसरी नै नेपाली र गोर्खा पनि हेर्दा एउटै देखिन्छ, तर हामीले नेपाली भन्नु हुँदैन, नेपालीले हामीलाई समस्यामा पार्छ भनेर भन्नुभएको हो। र त्यो दिन जुन उहाँहरू बिचमा चर्चा हुँदै थियो नेपालीको र आपा सुबास घिसिङको पनि मान्छु, मैले बुझ्नुमा म मान्छु आपा सुबास घिसिङले लेख्नु भएको म नेपाली, म नेपाली जन्मेको, नेपालीमा हुर्केको, म नेपाली मर्छु भनेर हो लेख्नु भएको हो। त्यो लेखाइ, त्यो उहाँले लेख्नु भएको जो हामीलाई कतिको मतलब गाह्रोमा पार्ने, समस्यामा पार्ने है, यो विषय आपाले मान्छे हो नि, मान्छेको गल्ती हुन्छ हैन, मान्छेले गल्ती गरेर नै सिक्छ, गल्ती गरेर जसले सिक्छ ऊ महान हुन्छ। त्यसरी के गर्दो रहेछ भनेर हाम्रो जातिलाई ग्वार ग्वार नर्थ इस्टबाट खेलेको देखे। त्यति बेला न भारत सरकार बोल्यो, न बङ्गाल सरकार बोल्यो, न नेपाल बोल्यो, कोही पनि नबोल्दाखेरि चाहिँ होइन हामीले नेपाली भन्नु हुँदैन रहेछ भन्ने उहाँले जुन त्यो लेख्नु भएको थियो त्यसलाई उहाँले सच्याएर नेपालीलाई गोर्खा बनाउने व्यक्ति पनि सुबास घिसिङ नै त हो। नेपालीलाई गोर्खा बनाउने व्यक्ति सुबास घिसिङ हो। र अब यो जुन भाषाको मान्यताको बारे विषयमा सुबास घिसिङ दिल्ली गएर के बात गरे, आएर नेपाली भाषा भने त्यो चर्चा उहाँहरूले गर्नुहुँदै थियो। र म यहाँबाट भन्न चाहन्छु, जब नेपाली भाषाले मान्यता पाउनको पहल सुरु भइसकेको थियो त्यस बेला आपाले नेपाली भाषा होइन गोर्खा भाषा हुनुपर्छ भनेर भन्नुहुँदाखेरि दिल्लीले उहाँलाई बोलाउनु भयो र दिल्लीमा उहाँलाई बताउनु भयो कि नेपाली भाषाले मान्यता पाउने बेलामा पाउने पहल हुँदै गर्दाखेरि तिमीले फेरि गोर्खा भाषा भन्यौ भने यहाँनिर एउटा नेपाली भाषाले मान्यता पाउनुमा भाँजो भएर जान्छ र नेपाली भाषाले जुन मान्यता पाउनेछ त्यो विलम्ब भएर जान्छ, अथवा त्यो एउटा सायद उहाँलाई सुझाव भयो होला। त्यस बेला उहाँलाई सुझाव ठिकै छ, नेपाली भाषा सँगसँगै गोर्खा भाषा यो भन्न तिमीले भनेर त्यो एउटा भयो होला। त्यस बेला आपाले हो मेरो कारणले यो भाषाको मान्यता अड्किनु हुँदैन, मेरो कारणले यो भाषाले जुन मान्यता पाउँदछ त्यो विलम्ब भएर जानु हुँदैन भन्ने सोच राखेर आएर नेपाली सँगसँगै गोर्खा भाषा पनि त संविधानमा उल्लेख गरिएको छ। र म जुन त्यो दिनको चर्चामा बस्नुहुने जति हाम्रा विज्ञहरू थिए उहाँहरूलाई यो मैले स्पष्टीकरण दिन चाहेको हो। सुबास घिसिङले नेपाली भने तर नेपालीलाई गोर्खा पनि उहाँले नै बनाउनु भएको हो। नेपाली भाषाको मान्यता पायो, नेपाली सँगसँगै गोर्खा पनि संविधानमा उल्लेख गरिदिएको छ। त्यहाँ लेखिएको छ गोर्खा भाषा भनेर यो दार्जिलिङ डिजिएससीमा चाहिँ यो भाषालाई गोर्खा भाषा भनेर चलाउनु सक्छ भनेर, प्रयोग गर्नु सक्छ भनेर लेखिएको छ। र त्यहाँनिर चाहिँ एउटा कुरा पनि निस्क्यो, त्यहाँनिर के भन्नु हुँदै थियो भने उहाँहरूले यो कुराहरू छ, सुबास घिसिङले गोर्खाल्यान्डको माग ड्रप गर्यो, यो कुरा त कसैले गर्दैन त भन्ने कुरा पनि त्यहाँनिर चर्चामा हुँदै थियो। र हो नि, सुबास घिसिङले गोर्खाल्यान्ड ड्रप गरेको हो नि, गोर्खाल्यान्ड ड्रप गरेको तर गिभ अप गरेको होइन।
गिभ अप भनेको चाहिँ त्यागेको होइन, ड्रप गरिन्छ। किनभने आपा सुबास घिसिङले देखे बुझे, उहाँ त महाज्ञानी हुनुहुन्थ्यो, सुबास घिसिङ त महाज्ञानी, उहाँलाई थाहा भयो सोझै गोर्खाल्यान्ड हुँदैन रहेछ, सोझै गोर्खाल्यान्ड माग्नु चाहिँ खालि हामी तुरिनु मात्रै हो, हामी मर्नु र शहीद हुनु मात्रै हो। त्यसले गर्दाखेरि सोझै गोर्खाल्यान्ड हुँदैन रहेछ भनेर गोर्खाल्यान्ड ड्रप गरेर उहाँले गोर्खाल्यान्डको लक्ष्यलाई लिएर आफ्नै तरिकाले बौद्धिक आन्दोलन गरेर टेबलमा बसेर उहाँले हामीलाई गोर्खाल्यान्डको तीन पावा मार्ग हिँडाइसकेको थियो कि थिएन भन्नुहोस् त? हामी पुगिसकेको थियौँ नि, तीन पावा बाटो चाहिँ हामीले पुरा गरिसकेको थियौँ। हामी गोर्खाल्यान्डको सङ्घारमा थियौँ र हामी जीएनएलएफ पार्टी सुबास घिसिङ कहिले पनि गोर्खाल्यान्ड विरोधी थिएन र गोर्खाल्यान्ड विरोधी होइन। हाम्रो मूल मुद्दा सुबास घिसिङको वास्तविक गोर्खा जातिको निम्ति देखेको सपना नै गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड हो। र 2007 जुन एउटा आन्दोलन भयो त्यस बेला पनि आपाले भन्नुभएको थियो केन्द्र सरकारलाई सक्छौ भने गोर्खाल्यान्ड दियो, सक्छौ भने गोर्खाल्यान्ड दियो भनेर चिठी पनि लेखेको हो केन्द्र सरकारलाई। र आज पनि भन्छौँ जीएनएलएफले केन्द्र सरकारलाई सक्छौ भने तिमी गोर्खाल्यान्ड देऊ, होइन भने तिमीले तिम्रो हस्ताक्षरलाई चिन, राज्य सरकारले आफ्नो हस्ताक्षरलाई चिन र आफ्नो हस्ताक्षरलाई सम्मान गर। अब त्यो समय आएको छ, सम्मान गर। र अहिले अब हाम्रो पहाड डाँवाडोल अवस्थामा छ। अरू धेर म बोल्न चाहन्न, अब अलिकति हेर्नुहोस् चियाबारीको विषयमा केही देखेको कुरा। चियाबारीको विषयमा म जान्दिनँ, चियाबारीको त्यो एक्टहरू मलाई थाहा छैन, तर मैले देखेको अहिले हुँदै गरेको त्यो विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु र त्यो विषयमा बोलेर नै आज आप्पाको जन्मदिनमा एउटा सन्देश पनि म यहाँ आजको यो जुन कार्यक्रम छ कार्यक्रमबाट म दिन चाहन्छु। त्यो सन्देश चाहिँ हाम्रा वर्तमान अध्यक्ष श्रीमान मन घिसिङले हिजो अस्ति सुकियामा पनि भन्नुभएको थियो, त्यसलाई नै आज म सन्देशको रूपमा यहाँबाट भन्न चाहन्छु। र चियाबारीको विषयमा हेर्नुहोस्, हाम्रो तलमुनि छ सुनातादेखि रम्बुक छ, सिडर्स छ है, यो सबै कम्पनी 11 कि 12वटा चियाबारी छ रहेछ यो बन्सल कम्पनी भन्ने। आज त्यो कम्पनीलाई खै के अर्ग्यानिक टी के भनेर भन्दो रहेछ है। त्यो कम्पनीले हाम्रो चियाबारीको श्रमिकहरूले गरेको कामको आफ्नो रोजीरोटी आफ्नै खुन पसिना बगाएर गरेको कामको रोज समेत अहिलेसम्म दिएको छैन, अहिलेसम्म दिएको छैन। र अब हेर्नुहोस्, एउटा भिख माग्नेले सडकको किनारमा बसेर भिख माग्यो भने कसैले एक शब्द नबोलिकन भिख दिन्छ भने आज हाम्रो ती श्रमिक दाजुभाइ दिदीबहिनीहरू आफ्नो अधिकार माग्नुको निम्ति, आफूले काम गरेको रोज माग्नुको निम्ति, आफूले काम गरेको ज्याला माग्नुको निम्ति राजनीतिक पार्टीको झन्डा बोकेर सडकमा जुलुस र धरना गर्नु परिरहेको छ। यो विडम्बनाको कुरा हो कि होइन भन्नुहोस् त? र आजको दिनमा छैटौँ अनुसूचीको विरोध नभएको भएदेखि छैटौँ अनुसूचीमा हाम्रो यो भूमिको अधिकार हाम्रोमा आउने थियो। र आज त्यो कम्पनीले जुन प्रकारले हाम्रो श्रमिकहरूलाई दुःख दिइरहेको छ, हाम्रो श्रमिकहरूले गरेको कामको पैसा दिएको छैन। यति बेला त त्यो कम्पनीको मालिकको भोक्रो पक्रेर अदालतमा लगेर जेल हाल्ने खालको अधिकार हाम्रोमा हुनु पर्दैन, पर्दैन भन्नुहोस् त? आजको दिनमा त्यो मालिकको जुन त्यो जमिनको लिज छ, त्यो लिज खारिज गर्ने अधिकार र क्षमता हाम्रोमा हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? आज हुनुपर्छ नि। आज यहाँनिर छैटौँ अनुसूचीको विरोध गर्दाखेरि यो काम भइरहेको छ। र फेरि आज जिटिएको चुनावको जुन भइरहेको चलखेल, जुन अहिले गाउँ बस्ती बजारमा जुन भइरहेको छ ढोल पिटाइ, त्यसमा फेरि हाम्रै चियाबारीको दाजुभाइ दिदीबहिनीहरूले तम्सिरहेको छ। र यो विषयमा चाहिँ म अघि भनेको सन्देश म यहाँनिर राखेर आज हाम्रा वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङले जुन कुरो भन्नुभएको त्यो कुरोलाई चाहिँ म आज सन्देशको रूपमा हाम्रो प्रत्येक पहाडको जनता जनार्दन दाजुभाइ दिदीबहिनीहरूलाई भनेर म यो मञ्चबाट जान चाहन्छु। र त्यो चाहिँ के भने शिर झुकाएर खसीको मासु खानुभन्दा चाहिँ शिर खडा गरेर गुन्द्रुक भात खानुमा आनन्द छ, त्यसमा रमाहट छ, त्यसमा जातीयता छ। र आजको यो चाहिँ कार्यक्रमको आज यही नै सन्देश हो हाम्रो। धन्यवाद। र यति भन्दै मेरो स्वागत सम्भाषण यही राख्दछु। जय सुभाष, जय सुभाष, जय सुभाष।